पुरातत्व विभागको संरक्षणमा रहेको यस दरबार क्षेत्रमा तत्कालीन राजाहरूले स्थापना गरेका पशुपतिनाथ, त्यसैगरी गुजेश्वरी र हनुमानको मूर्ति पनि हामी देख्न सक्छौँ। यसैगरी दरबार क्षेत्रमा चौधारे पाहुना घर पनि रहेको छ। निकै रमणीय स्थानमा रहेको यस दरबार क्षेत्र ऐतिहासिक मात्र नभएर धार्मिक दृष्टिले पनि महत्त्वपूर्ण छ।
गोरखनाथजी मन्दिरतिर लागौँ। यो गुफामा प्रकट भएको ठाउँ र पृथ्वीनारायण शाहले 6 वर्षको बाल्य अवस्थामा दधिबर भएको ठाउँ पनि यही गुफा हो।
हजुर हजुर हजुर
यहाँ अत गोरक्षनाथ कृपार्जित सतबलह पृथ्वीनारायण दिग्विभ्याम भनेर पृथ्वीनारायण शाहलाई दधिबर भएको 6 वर्षको घर त्यहाँ पर्यो।
हजुर हजुर
6 वर्षको बाल्य अवस्थामा खेल्न आउँदाखेरिमा यहाँ गोरखनाथजीको दर्शन भयो र तिम्रो मामा आमासित मामीसित दही लिएर आऊ भनेर ठेकीमा दही क्यामुनाको पातको बिर्को भएको त्यही बिर्कोलाई खोलेर खुसी बनाएर पृथ्वीनारायण शाहलाई गोरखनाथजीले खन्याएर आफू खाएर त्यसपछि पृथ्वीनारायण शाहलाई हात थाप भनेर हातमा ओकल दिनुभयो।
हजुर हजुर
त्यही ओकलले खाऊ भन्दा खान नसकेर गोडामा पर्दा जहाँ जहाँ तिमीले टेक्छौ त्यो देश चाहिँ तिम्रो हुन्छ भनेर पृथ्वीनारायण शाहले दधिबर भएको ठाउँ यो।
हजुर
योबाट उहाँ मानसरोवरसम्म पुग्ने, यताबाट उहाँ मृगस्थली गोरखनाथजीले तपस्या गरे 12 वर्ष त्यो ठाउँसम्म पुग्ने ठाउँ यो पूर्वी भाग यो यस्तो छ।
हजुर हजुर हजुर
यो चाहिँ रोड पार्टी भनिन्छ। यो रोड पार्टीमा यी भक्तजनहरूले लिएर आएका फुल प्रसादी र रोड पाकी राखेको छ।
हजुर।
उहाँलाई मनपर्ने, उहाँलाई मनपर्दो प्रसाद रोड चढाउन भनेर तमाम गोर्खालीहरू र अलि टाढा टाढाका मान्छेहरू पनि रोड प्रसाद चढाउन ल्याउँछन् र रोड प्रसाद खाएपछि उहाँहरूको मनोकाङ्क्षा, उहाँको सिद्धता, उहाँले भनेको कुराहरू पुग्या छ भन्ने कुराहरू चाहिँ जनश्रुति र हामीलाई पनि ती कुराहरू सुनाउँछन्।
गोरखनाथको पूजा गरिँदाखेरि एउटा विशेष बाजा बजाइन्छ, त्यो बाजा यस कोठाभित्र राखिएको छ। सो हेरौँ कस्तो रहेछ त बाजा र कतिवटा बाजा रहेछन् त। अहिले म यहाँ एकजना भक्तजनसँग छु, उहाँले भर्खरै गोरखनाथको पूजा गरिसक्नु भएको छ। तपाईँ यहाँ कस्तो आकांक्षा पुरा होस् भनेर गोरखनाथसँग माग्न आउनुभयो?
आफ्नो मनोकामना पुरा होस् भनेर।
हजुर, र कस्तो रहेछ यो पूजाको विधि, के के चाहिँ गर्नुभयो तपाईँले पूजा गर्नुहुँदा?
सबै थोक पूजा चढाउन ल्याइयो, गरियो, राम्रो होस् भनेर।
हजुर, के के चढाउनु भयो त भगवानलाई?
भगवान्लाई फुल प्रसाद चढाइयो, रोट चढाइयो।
हजुर हजुर
पूजा गर्न आयो, रोड चढाउन।
हजुर, यो गोरखनाथलाई रोट चढाउने एकदमै चलन छ भने चाहिँ रोट चाहिँ किन चलाइन्छ थाहा छ तपाईँलाई?
आनन्द शान्ति, आफ्नो ग्रह दोष शान्ति हुन्छ।
हजुर हजुर, सो तपाईँले चाहिँ आफ्नो परिवार, आफ्नो सम्पूर्ण परिवारको लागि प्रार्थना गर्नुभयो आज भगवानसँग र प्रसाद पनि लिनुभयो।
हजुर हजुर, भगवान्। हजुर, लिएँ, प्रसाद पनि लिएँ।
र अब चाहिँ पूजा सकिसकेको छ। अब हामी पनि गोरखनाथसम्म आइसकेपछि रोट नखाई प्रसाद नलिकन त जाने कुरा आउँदैन, सो त्यसैले हामी पनि प्रसाद लिनतर्फ लागौँ। र यसरी मेरो गोर्खा दरबारको भ्रमण सकिसकेको छ। अब हामी लाग्नेछौँ गोर्खा बजारतर्फ।
यो हाम्रो नेपाल।
हामी अहिले गोर्खाको नयाँ बजारमा छौँ। र अहिले म घुम्दै घुम्दै गोर्खाको बस पार्कमा आइपुगेको छु र यहाँ म सुन्तला देख्दैछु। गोर्खाको सुन्तला भन्ने बित्तिकै नेपालभरि निकै नै प्रख्यात रहेको छ। सो म पनि टेस्ट गरिहालौँ त गोर्खाको सुन्तला। दिदी, किलोको कसरी छ?
90 रुपियाँ किलो लानु न।
90 रुपियाँ किलो छ। ल हुन्छ, मलाई जोगिदिनु। र एउटा चाहिँ म यहीँ टेस्ट गर्छु है। कस्तो सुन्तला चाहिँ मिठो हुन्छ यहाँको?
यहाँको चिल्लो चिल्लो बोक्रा भएको।
चिल्लो चिल्लो। मलाई एउटा मिठो हुने छानिदिनुहोस् न त। ल म पनि ट्राई गरिहालौँ।
बोक्रा भएको ठाउँमा ठुलो हुन्छ, चिल्लो बोक्रा भएको ठाउँमा सानो हुन्छ है। सुन्तला।
Since I love fruits, मलाई त जहाँको फ्रुट्स खाए पनि मिठो लाग्छ, बट then again गोर्खाको सुन्तला भनेपछि it's very famous. So यहाँसम्म आएर सुन्तला नकिनी नखाए त हुँदै भएन। It's very juicy, एकदम गुलियो पनि रहेको छ। सो यस, एकदम मिठो छ। यहाँ हामीले दैनिक आवश्यकताका विभिन्न वस्तुदेखि लिएर लज तथा होटलको राम्रो सुविधा पाउन सक्छौँ।
गोर्खाको पछिल्लो होटल एसोसिएसन अफ गोर्खाको पछिल्लो तथ्याङ्क अनुसार गोर्खामा दर्ता भएको होटलहरू जम्मा 41वटा मात्र पाउँछ।
जे होस्, गोर्खामा स्तरीय होटल निकै कम भए पनि आउने आगन्तुक पाहुनाहरूलाई चाहिँ हामीले स्वागत गर्न चाहिँ पछि परेका छैनौँ। पछिल्लो चरणमा चाहिँ विदेशी लगायत स्वदेशी पर्यटकहरू चाहिँ पर्यटकीय नगरी गोर्खामा आउने क्रम चाहिँ अत्यधिक बढ्दो रहेको छ। हरेक वर्षमा गोर्खा महोत्सव हुन्छ उद्योग वाणिज्य सङ्घको पहलमा, त्यस्तै गरी रोट महोत्सव, 1.25 लाख रोट महोत्सव गोरक्ष निखिलको पहलमा हुन्छ। यिनीहरू अकेजनली मानेर चाहिँ जस्तो अब महाअष्टमीमा, अष्टमीको यो बडा दसैँको पर्व पारेर महाअष्टमीको बेलामा चाहिँ यहाँ ठुलो मेला नै लाग्ने गर्छ। त्यस्तै गरी चैते दसैँको बेलामा पनि यहाँ मेला लाग्ने गर्छ। यस पर्वलाई चाहिँ विशेष गरेर बाहिरबाट आउने आगन्तुकहरूको पनि सङ्ख्या उल्लेख्य रहेको छ।
अहिले म छु गोर्खा सङ्ग्रहालय बाहिर। गोर्खाको म्युजियममा के कस्तो चिजहरू रहेको छ त, के कस्तो पहिलाको हिस्टोरिकल सामानहरू रहेको छ त, let's go take a look. Gorkha जिल्लाको पोखरीथोक स्थित 68 रोपनीको क्षेत्रफल अवस्थित प्रसिद्ध तल्लो दरबार गोर्खा अहिले सङ्ग्रहालयको रूपमा परिणत गरिएको छ। 18औं शताब्दीको अन्त्यतिर निर्माण भएको यस दरबार तत्कालीन राजा राजेन्द्र विक्रम शाहको पालामा बनाइएको हो। दरबारको मूल प्रवेशद्वारमा विक्रम सम्वत 1850 का दुईवटा तोप राखिएका छन्। प्रवेशद्वारभित्रको चोकको वरपर पनि विभिन्न लोपान्मुख वस्तुहरू देख्न सक्छौं। परम्परागत पकाउने भाँडा झाँगा र बदामे प्रदर्शनको लागि राखिएको छ भने गोर्खा जिल्लाको जनजातिका जीवनशैलीलाई पनि देखाउन खोजिएको छ। यो निकै आकर्षक दरबारमा 9वटा विशेष कक्षहरू छन्। पहिलो कक्षमा गोर्खा राज्यको ऐतिहासिक पृष्ठभूमि, गोर्खाका शाह राजाहरूको वंशवृक्षलाई हामी हेर्न सक्छौं।
द्रव्य शाहदेखि पृथ्वीनारायण शाहका राजाहरूको चिनारी परिचय र उनीहरूको पालामा भएको राज्य सिमानाको बारेमा यस कक्षमा राखिएको छ।
हजुर हजुर हजुर
यी राजा थिए पहिला द्रव्य शाह, लमजुङमा यसो ब्रह्मा शाहका छोरा थिए यिनी।
हजुर
अनि यिनको पालामा चाहिँ लमजुङबाट उहाँ लमजुङका दाजु चाहिँ उनको राजा भयो भने लमजुङमा यी भाइलाई पनि राजा हुने इच्छा जागेर आएछ। त्यसपछि उनले चाहिँ गोर्खामा राजा हुने इच्छा प्रकट गरे। यहाँका नारायणदास अर्याल, गणेश पाण्डे, रङ्गनाथ भन्ने व्यक्तिहरूले राणा बोहराहरू मिलेर उनलाई यहाँ राजा बनाउने योजना गरे र त्यो बेलामा दौड प्रतियोगिता हुन्थ्यो।
हजुर
त्यही दौड प्रतियोगितामा भाग लिन लगाए र दौडेर उनी जित्नुभन्दा अगाडि नै द्रव्य शाहलाई पसलाङको चौतारामा नारायण दासले चाहिँ राज्य विशेष गरिदिएर राजा घोषणा गरे।
हजुर हजुर।
केही समय घले राजाहरू मुरमुरिए, रिसाए, तर उनीहरूको केही लागेन, स्वीकारे। यसरी उनले गोर्खामा आफ्नो राज्य स्थापना गरे।
दोस्रो कक्षमा तत्कालीन राजा द्रव्य शाहदेखि पृथ्वीनारायण शाहसम्मका राजाहरूको महत्त्वपूर्ण घटनाहरूलाई तैल्य चित्रण गरिएको छ। राजा पृथ्वीप्रति शाहले पोखरी थाक स्थित रामेश्वर मन्दिर अगाडि आफ्नो शालिग स्थापना गर्न लागेको चित्र होस् या रामशालले नापतौल साधनहरू परिचय गराउन लागेको चित्र, सबै निकै मनमोहक छन्। त्यसैगरी तेस्रो कक्षमा हामी नेपालमा भेटिएको हालसम्मको सबैभन्दा लामो 52 हाते पृथ्वीनारायण शाहको चिनो हेर्न सक्छौं। चौथो कक्षमा भने राजा पृथ्वीनारायण शाहको पालामा गोर्खाली सेनाले प्रयोग गरेका हात हतियारहरू प्रदर्शन गरिएका छन्। साथै यस कक्षको आकर्षणमा गोर्खा दरबारको राजगद्दीको प्रतिकृति पनि पर्दछ। पाँचौं कक्षमा भने तत्कालीन राजाहरूको हस्तलिखित ग्रन्थहरूको पुष्पिका प्रदर्शन गरिएका छन्। छैटौं कक्षको आकर्षणको रूपमा शाहकालीन सिक्काहरू छन् भने सातौं कक्षमा समकालीन भाँडा बर्तनले दर्शकहरूलाई परम्परागत भाँडा बर्तनको ज्ञान दिनमा मद्दत पुर्याउँदछ। संग्रहालयको आठौं कक्षमा भने हामी देख्न सक्छौं लिच्छवी चैत्य र अन्त्यमा नौौं कक्षमा भने गोर्खा दरबारमा सञ्चालित विभिन्न पूजाहरूमा बजाइने बाजाहरू प्रदर्शन गरिएका छन्।
साथसाथै मेरो गोर्खाको यात्रा पनि अन्तिम चरणमा आइसकेको छ। मलाई यहाँ घुमेर हिस्टोरिकल तथा रिलिजियस कुराहरू थाहा पाउँदा जति रमाइलो भयो, आशा गर्दछु तपाईहरूले पनि टेलिभिजनमा हेरेर त्यति नै रमाइलो गर्नुभयो होला भनेर। तर यहाँ आफै आएर आफै हेर्नुमा झनै रमाइलो हुन्छ। And domestic tourism is one smallest way of contributing towards development of Nepal. So आशा गर्नेछु कि तपाईँहरू पनि गोर्खा आएर यहाँ घुम्नुहुनेछ र रमाइलो गर्नुहुनेछ भनेर। हाम्रो नेपालको अर्को एपिसोडमा अर्को एउटा रमाइलो डेस्टिनेसन लिएर फेरि आउने नै छु। त्यतिन्जेल म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
बाल्यो हाम्रो।